स्वागत छ। आज हामी नेपालमा गणतन्त्र कसरी आयो, त्यो यात्रा र अहिलेको यसको अवस्था कस्तो छ भन्नेमा अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीसँग यस विषयमा केही विचारहरू छन् जसले यो गणतन्त्रको सार्थकतालाई विभिन्न कोणबाट हेरेका छन्। ल सुरु गरौँ है त। कुरो के हो भने नेपाली जनताले आफ्नै प्रतिनिधिले शासन गरोस् भन्नको लागि साँच्चीकै नै लामो कठिन सङ्घर्ष गरे। बलिदान पनि धेरै भयो।
हो नि, त्यो त छँदैछ।
अनि बल्ल विषम 2065 जेठ 15 मा त्यो पहिलो संविधान सभाले नै नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो।
अँ।
त्यसले त्यो पुरानो।
राजा र रैती भन्ने खालको शासन, त्यो निरङ्कुशता, विभेद, असमानता यिनीहरूलाई अन्त्य गरेर सबैलाई समान नागरिक बनायो, हैन?
हो, सैद्धान्तिक रूपमा त त्यही भयो।
हो, यही दिनको सम्झनामा गणतन्त्र दिवस मनाइन्छ।
एकदमै। र गणतन्त्र भन्दाखेरि यो शब्दले खालि शासन प्रणाली फेरिएको मात्रै बुझाउँदैन के रे। यसले त जनताको त्यो विविधता, त्यसलाई समेटेर एउटा समृद्ध देश बनाउने सपना बोकेको छ।
सपना त थियो।
परिकल्पना के थियो भने जनताले चुनेका प्रतिनिधिबाटै विकास हुन्छ, समृद्धि आउँछ भन्ने। अनि हाम्रो 2072को संविधानले यसैलाई संस्थागत गर्यो, पछि चुनावहरू भए, त्यसले यसलाई व्यवहारमा ल्यायो।
हो, सरकारहरू बने।
अहिले हेर्नुहोस् न, सङ्घीय सरकार छ, 7वटा प्रदेश सरकार छन् अनि 753वटै स्थानीय सरकारहरू छन्, क्रियाशील छन् भनौँ न।
हो, तर यहाँनिर एउटा कुरा आउँछ नि, राजनीतिक अधिकार पाउनलाई जति जोडबल गरियो, जति समय लाग्यो, सङ्घर्ष भयो, के त्यति नै ध्यान ऊर्जा चाहिँ त्यो भौतिक विकास, आर्थिक समृद्धि अनि सुशासनतिर गयो त?
खै त्यो त गएन कि जस्तो देखिन्छ।
व्यवस्था त आयो, तर त्यसले दिने सजिलोपन, अवसर त्यो आम मान्छेले कति पाए? कुरो यहाँनिर छ जस्तो लाग्छ मलाई।
हो नि, यो प्रश्न एकदमै सान्दर्भिक छ अहिले, किनभने यथार्थ हेर्दा, तथ्याङ्क हेर्दा मुलुकले जुन बाटो समाट्नु पर्थ्यो नि विकास र समृद्धिको, त्यो समात्न सकेको छैन।
सकेकै छैन।
सुशासनको कुरा गर्दा मान्छेले ढुक्क महसुस गर्न सकेका छैनन्। आफ्नो ज्यान, सम्पत्तिको सुरक्षा अनि समृद्धितिरको यात्रामा गति एकदमै सुस्त छ। आज पनि हेर्नुहोस् न, लाखौं युवाहरू सामान्य जागिर खान, गुजारा चलाउनका लागि विदेश जानु परेको छ, खाडी मुलुकतिर विशेष गरी।
हो, त्यो त कस्तो विडम्बना।
अनि यो रेमिट्यान्सले धानेको अर्थतन्त्रको भरपर्दो विकल्प के हो त? यसबारे राज्यले गहिरोसँग सोच्नुपर्ने देखिन्छ, तर खै त्यो भएको छैन।
त्यो विदेशिनु पर्ने बाध्यता र रेमिट्यान्सको भर, यो आफैमा ठूलो समस्या भइहाल्यो। यसबाहेक प्रणालीभित्रै अरू कस्ता कस्ता समस्याहरू देखिन्छन् जसले गर्दा त्यो गणतन्त्र आएको अनुभूति चाहिँ अलि फिक्का भएको छ?
अरू पनि छन् नि संरचनागत समस्याहरू, जस्तो संवैधानिक अङ्गहरू नै छन्, कति महत्त्वपूर्ण निकायहरू, हैन?
हो त।
तर त्यहाँ पनि राजनैतिक भागबण्डा हावी भयो भन्ने सुनिन्छ। त्यसले गर्दा उनीहरूको निष्पक्षता, प्रभावकारितामा नै प्रश्न उठ्छ। अनि शिक्षा, स्वास्थ्य, प्रशासन जस्ता क्षेत्रमा जहाँ जनताले प्रत्यक्ष सेवा पाउने हो, त्यहाँ अन्यल छ, भ्रष्टाचार व्याप्त छ भन्ने गुनासो छ।
जताततै।
कृषि प्रधान देश भन्छौँ, तर हजारौं हेक्टर जमिन बाँझै छ।
हो नि।
अनि ठूला विकास आयोजनाहरू हेर्नुहोस् न, कतिपय जलविद्युत आयोजना, मेलम्चीकै कुरा गरौँ न, वर्षौं लाग्यो, कति अल्झियो। समग्रमा अर्थतन्त्रमा पनि जोखिम बढेको जस्तो देखिन्छ। कतिपयले त यसलाई स्रोतहरू नचाहिने ठाउँमा गएर फस्ने ब्ल्याक होल जस्तो पनि भन्न थालेका छन्।
त्यसो भए यी सबै कुरालाई जोडेर हेर्दा मुख्य प्रश्न के हो त? हामीसँग सिद्धान्तमा त यति राम्रो बनिएको शासन पद्धति छ, तर आम नागरिकले चाहिँ आफ्नो जीवनमा ल केही त बदलियो भनेर महसुस गर्ने खालको परिवर्तन किन आउन सकिरहेको छैन? यो ग्याप किन भयो होला?
हो, विश्लेषणहरूले पनि के भन्छन् भने अबको मुख्य काम भनेको चाहिँ अभाव, गरिबी र भ्रष्टाचारबाट देशलाई माथि उठाउनु नै हो।
प्राथमिकता त्यही हुनु पर्यो।
विकासको नाममा त्यो कर्मकाण्डी काम मात्रै गरेर भएन। आर्थिक वर्षको अन्तिममा हतार हतार बजेट सक्ने चलन छ नि हाम्रो।
छ नि असारे विकास।
हो, त्योभन्दा माथि उठ्नु पर्यो। जे जति स्रोत साधन छ त्यसको सही ठाउँमा सही तरिकाले प्रयोग गर्ने, भ्रष्टाचारलाई एकदमै कडा कारवाही गर्ने, आर्थिक अनुशासन चाहियो अनि साँचो अर्थमा सुशासन दिने हो भने मात्रै पनि यी तीनै तहका सरकारहरूले, मतलब सङ्घीय, प्रदेश र स्थानीयले आफ्नो औचित्य देखाउन सक्छन्। गणतन्त्रको वास्तविक सार्थकता सायद अब यसैमा खोज्नुपर्छ कि जस्तो लाग्छ।
गणतन्त्र आउनु आफैमा एउटा ऐतिहासिक कुरा थियो, निकै ठुलो त्याग सङ्घर्षबाट आयो यो।
हो, त्यो त मान्नै पर्छ।
अब हामी सबैले सोच्नुपर्ने कुरा चाहिँ के होला भने त्यो बेलाको सङ्घर्षको बेलाको जुन एउटा अदम्य साहस थियो, त्यो एकता थियो, राष्ट्र बनाउने भावना थियो, त्यसलाई आजको दिनमा कसरी देशको समृद्धि, सुशासन र हरेक नागरिकको जीवन सुधार्ने काममा लगाउने होला?
त्यो ऊर्जालाई कसरी उपयोग गर्ने?
हो, व्यवस्था त आयो, तर यसको फल चाहिँ सबैको घर घरमा कसरी पुर्याउने, यो प्रश्नमा अलि घोत्लिनु पर्ने बेला भयो कि।